नमस्ते, म जीवन उपाध्याय इन्फोचिपको फाउन्डर बोल्दैछु है। हाम्रो यो आज अहिलेको can infotech मेलामा चाहिँ 29 नम्बर स्टल मेरो परिरहेको छ। यहाँ हामीले चाहिँ अफरको कुराहरूमा चाहिँ के के कुराहरू प्रोभाइड गरेछौँ भन्नाले चाहिँ तपाईँले चाहिँ इन्फोचिप मार्फतबाट चाहिँ किस्ताबन्दी सिस्टममा इएमआई बेसमा तपाईँले ल्यापटप पर्चेस गर्न सक्नुहुन्छ। तपाईँको सेलेरी स्टेटमेन्ट 6 मन्थको प्रोभाइड गरेर प्लस त्यसै गरी तपाईँले ल्यापटप एक्सचेन्ज पनि गर्न सक्नुहुन्छ। यदि तपाईँको ल्यापटपको फ्री सर्भिसिङ गर्ने सोचमा हुनुहुन्छ भने इन्फोचिपले can infotech मेलासम्मको लागि चाहिँ फ्री सर्भिसिङको अफर पनि प्रोभाइड गरेको छ। हामीले ल्याब पनि रेडी गरेर राखेको छौँ, तपाईँले आफ्नो ल्यापटप ल्याएर फ्रीमा सर्भिस पनि गर्न सक्नुहुन्छ। यहाँ एकजना साथीले हाम्रो इन्जिनियरिङ भाइले चाहिँ एउटा ल्यापटपको फ्री सर्भिस पनि गरिसक्नु भएको छ। र त्यसै गरी हामीले चाहिँ ल्यापटपहरूको भेराइटिज मोडलहरू राखिरहेका छौँ। 50,000देखि लिएर तपाईँको चाहिँ 2 लाखसम्मको ल्यापटपहरू अभाइलेबल छ है। यदि तपाईँलाई ल्यापटप पर्चेस गर्ने सोचमा हुनुहुन्छ, सिसिटिभी क्यामेरासँग रिलेटेड कुराहरू छ, कम्प्युटर सेटअप चाहिएको छ, प्रिन्टर चाहिएको छ भने इन्फोचिपमा आएर can infotech मेलासम्म यहीँसम्म पनि पर्चेस गर्न सक्नुहुन्छ। यदि हाम्रो अफिसमा भिजिट गरेर तपाईँले कम्प्युटर ल्यापटप पर्चेस गर्ने सोचमा हुनुहुन्छ, किस्ताबन्दीमा ल्यापटपहरू किन्ने सोचमा हुनुहुन्छ, ल्यापटप एक्सचेन्ज गर्ने सोचमा हुनुहुन्छ, ल्यापटप रिपेयर गर्ने सोचमा हुनुहुन्छ भने हाम्रो अफिसको लोकेसन छ पोखरा महानगरपालिकाको अपोजिट स्ट्रिट नम्बर 12बाट यसो भित्रपट्टि, त्यहाँ आएर तपाईँले भिजिट गरेर आफ्नो सबै सम्पूर्ण सुविधाहरू तपाईँले लिन सक्नुहुन्छ। Okay, thank you so much.
किस्ताबन्दीमा कति प्राइसदेखिबाट सुरु हुन्छ, कतिसम्मको?
हजुर, यस्तो छ, किस्ताबन्दीको हाम्रो रुल्स के छ भन्नाले चाहिँ तपाईँले चाहिँ यसमा के गर्न सक्नुहुन्छ भन्नाले चाहिँ लाइक तपाईँको जस्तो हामीले यसमा एउटा कुरा के छुट्टाएको छौँ भन्नाले चाहिँ यो हाम्रो रुल्स हामीले बनाएको छौँ, हामीले पुरै स्किमै प्रोभाइड गरेका छौँ है। यसमा तपाईँले हेर्न सक्नुहुन्छ हाम्रो ग्लोबल ब्याङ्कको पार्टनर छ, हुनुहुन्छ bank partner global IME bank. यसमा तपाईँले चाहिँ के छ 6 to 12 मन्थसम्मको प्लान अभाइलेबल छ हामीसँग है। तपाईँको बजेट प्लान अनुसार तपाईँले 6 महिना 12 महिनाको टाइम लिन सक्नुभयो। यसमा डाउन पेमेन्ट तपाईँलाई हामीले यहाँ छुट्याइदिएका छौँ। 50,000को प्रडक्ट लिँदा कति डाउन पेमेन्ट, 1 लाखसम्मको प्रडक्ट लिँदा कतिको डाउन पेमेन्ट। अनि त्यसपछि डकुमेन्ट रिक्वायरमेन्टको केसमा तपाईँलाई 6 मन्थको सेलेरी सर्टिफिकेट तपाईँलाई चाहिन्छ, 6 मन्थको ब्याङ्क स्टेटमेन्ट चाहिन्छ है। यदि तपाईँसँग ब्याङ्कसँग रिलेटेड सेलेरी सर्टिफिकेटहरू छैन भने तपाईँले आफन्तसँग पनि सेलेरी सर्टिफिकेटहरू कलेक्सन गरेर उहाँको मार्फतबाट पनि इएमआई बेसमा किस्ताबन्दी सिस्टममा ल्यापटप कम्प्युटर पर्चेस गर्न सक्नुहुन्छ। त्यो सुविधाहरू सबै प्रोभाइड गरेका छौँ र रिपेयरिङ सम्बन्धी एकदम राम्रो सर्भिसको अफर पनि दिइराखेको छौँ।
एक्सचेन्जको विषयमा थोरै भन्नु।
ल्यापटप एक्सचेन्जको विषयमा यस्तो छ, अब तपाईँले कुनै ल्यापटप पर्चेस गर्नुभयो तर त्यसले रिक्वायरमेन्ट पुगिरहेको छैन अथवा ल्यापटप पुरानो भइसकेछ, तपाईँले एक्सचेन्ज गर्ने सोचमा हुनुहुन्छ, पोखरामा एक्सचेन्ज गर्ने सबै ठाउँमा सुविधा छैन, इन्फोचिपले त्यो सुविधा प्रोभाइड गरिदिइराखेको छ। यदि तपाईँले एक्सचेन्ज गर्ने सोच छ भने तपाईँको ल्यापटपको भ्यालुएसन, त्यो भ्यालुएसन चाहिँ हामीले तपाईँलाई प्रोभाइड गर्छौँ। त्यो ल्यापटपलाई हामीले टेस्ट गर्छौँ के कतिको भ्यालु दिन सकिन्छ, अनि त्यो भ्यालुएसन हामीले पाइसकेपछि अनि तपाईँले ल्यापटप नयाँ पर्चेस गर्दाखेरि कतिसम्मको भ्यालुको ल्यापटप तपाईँले पर्चेस गर्नुहुन्छ, त्यो पर्चेस अमाउन्टमा तपाईँको ल्यापटपको भ्यालुएसन घटाएर रेस्ट अमाउन्ट तपाईँले पेमेन्ट गरेर ल्यापटप पर्चेस गर्न सक्नुहुन्छ।
कस्तो खाले ल्यापटप छ तपाईँकोमा अहिले चाहिँ?
मसँग चाहिँ तपाईँले i3बाट 12 जेनेरेसनको प्रोसेसरदेखि लिएर तपाईँले 360 टचमा देखि लिएर गेमिङ सिरिजदेखि लिएर सबै ल्यापटपहरू मसँग अभाइलेबल छ, जसमा ग्राफिक्समा तपाईँले 4 GB, 6 GB, 8 जीबीसम्मको ग्राफिक्स पाउनुहुन्छ। सर्भर गेमिङ पिसी पनि तपाईँले रेडी गर्न सक्नुहुन्छ हामी मार्फतबाट चाहिँ। बेस्ट ल्यापटप चाहिँ अभाइलेबल भएको चाहिँ गेमिङ सिरिजको लागि म एउटा मात्रै, अब सबै ल्यापटपको बारे भन्न पनि गाह्रो हुन्छ, एउटा ल्यापटपको बारे चाहिँ म तपाईँलाई भनिदिन्छु होइन। अहिले हामीसँग राइजन प्रोसेसरमा चाहिँ लिजियन को लेनोभोको ल्यापटप अभाइलेबल छ, जसमा तपाईँले चाहिँ राइजन 7मा 8000 सिरिजको ल्यापटप पाउनुहुन्छ। यसमा 16 जिबी ऱ्याम र 512 जिबीको एसएसडी पाउनुहुन्छ र 4060मा 8 जिबीको ग्राफिक्स भएको ल्यापटप छ, जसमा 1 इयर वारेन्टी पनि तपाईँले पाउनुहुन्छ। यो ल्यापटपले तपाईँले कन्टेन्ट क्रिएटको कुरादेखि लिएर IT इन्जिनियरिङको स्टुडेन्टदेखि लिएर हरेक लेभलको स्टुडेन्टको लागि, गेमिङ सिरिजको लागि यो ल्यापटप एकदमै युजफुल हुनेछ र प्राइस पनि एकदमै राम्रो प्राइजिङमा तपाईँलाई 1,61,000मा यो सबै रिक्वायरमेन्ट, जसमा 4060मा 8 जिबी ग्राफिक्स भएको ल्यापटप तपाईँले पाउनुहुन्छ इन्फोचिपबाट। हाम्रो अनुभव चाहिँ हामीले स्टार्टिङ चाहिँ हामीले सुरुवात गऱ्यौँ ल्यापटपको रिपेयरिङबाट सुरुवात गरे हो, जसमा हामीले ल्यापटपको पार्ट्सहरू पनि सेल्स गरिरहेका थियौँ। अहिले रिसेन्टली 2 इयर्स जति भयो हामी सेल्समा इन्भल्भ भएको, हामीलाई रिपेयरिङको नलेज भइसकेर हामी सेल्समा आउँदाखेरि हामीले अझै राम्रो क्लाइन्टलाई चाहिँ सर्भिस दिने अझै राम्रो गरिरहेको छौँ। त्यो हुनाले गर्दा एक्सपिरियन्सको लेभल चाहिँ हामीले आफ्नो हाई नै मान्छौँ हामीले चाहिँ।
अहिले कस्तो कस्तो खाले ल्यापटप आएको छ? अब नयाँ ल्यापटप किन्न चाहनेहरूलाई के भन्नुहुन्छ?
अब यस्तो छ, ल्यापटप किन्नुभन्दा अगाडि तपाईँले पहिला आफ्नो रिक्वायरमेन्ट, तपाईँलाई के पर्पोजको लागि ल्यापटप चाहिएको त्यो कुरा तपाईँ क्लियर हुनुहोस्। कुनै पनि साथीभाइ आफन्तबाट यो ल्यापटप चलाइराखेको छ भन्ने कुरा बेसिक नलेज लिनु त ठिकै हो, तर इन्फर्मेसन के कुरामा लिन पर्यो, तपाईँले के पर्पोजको लागि ल्यापटप किन्न लाउनु भएको छ, त्यही पर्पोज अनुसार तपाईँले प्रोसेसर, जेनेरेसन, ऱ्याम, एसएसडी अनि ग्राफिक्ससँग रिलेटेड कुराहरूलाई सबै कुरा बुझेर आफ्नो बजेट प्लानिङ अनुसार चाहिँ तपाईँले ल्यापटप किनेको चाहिँ राम्रो हो। मेलामा आउने दर्शकहरूलाई चाहिँ मैले भन्न चाहन्छु के भन्नाले चाहिँ अब यस्तो छ, अब टेक्नोलोजीको विषयमा हामीले पसलमा बसेर सबै इन्फर्मेसनहरू प्रोभाइड गर्न सकिँदैन, तर यहाँ चाहिँ हामी एउटा प्रमोसन एक्टिभिटिजको लागि आएको छौँ, जसले गर्दा तपाईँहरू आएर चाहिँ भिजिट गरेर केही बुझ्न खोज्नु भएको छ भने पक्कै पनि तपाईँहरूलाई हामीले केही इन्फर्मेसन फ्रीमा प्रोभाइड गर्छौँ, जसले गर्दाखेरि तपाईँलाई केही कन्फ्युजनको कुराहरू छ भने त्यसलाई हामी क्लियर गर्न सक्छौँ। ती कुराहरू बुझ्नलाई भिजिट गर्न सक्नुहुन्छ।
हुन्छ, thank you.
ल, welcome.